इलामको दक्षिणी दुर्गम गाविस महमाई 8 9 वाडाका बासिन्दाको दैनिकी आजभोलि स्थानीय जंगलको बाँसघारीमा तामा खोज्ने र बिक्रीका लागि झापासम्म ल्याउने गर्दैमा बित्ने गरेको छ। महमाईको लाला खोला, चैते, ढुङढुङे, बिस्नेटार, ताते लगायत क्षेत्रका बासिन्दा अर्थोपार्जनका लागि तामा खोजेर बिक्रीका लागि झापाको दोमुखा, सुरुङ्गा बजारसम्म आउने गरेका छन्। गाउँका केटाकेटीदेखि पाको उमेरका मानिसहरू समेत डोकोमा तामा बोकेर बिक्री गर्न झापासम्म झर्ने गर्दछन्। कतिपयले आफ्नै बाँसघारीमा र धेरैजसोले स्थानीय जंगलमा तामा काटेर बिक्री गरी आम्दानी गरिरहेका छन्। तामाको तरकारी र अचार मेसु बन्ने भएकोले बजारमा यसको माग पनि त्यत्तिकै छ। स्थानीयले दोमुखा र सुरुङ्गा बजारसम्म तामा ल्याएर होलसेलमा व्यापारीलाई प्रति केजी 30 रुपियाँमा बिक्री गर्ने गर्दछन्। व्यापारीका अनुसार तामालाई माग अनुसार झापाका बजारदेखि काठमाडौँसम्म पुर्याउने गरेका छन्। स्थानीयले आफूलाई इलामको दुर्गम भेगमा भएकोले आफ्ना कृषि उत्पादनहरू बजारसम्म पुर्याउन सधैँ समस्या हुने गरेको गुनासो गरेका छन्।
बजारसम्म आइपुग्नका लागि त असुविधाहरू भनेको तपाईँको मेन चाहिँ यातायातकै हो, होइन, बाटोको असुविधा।
दुख्छ टाउकोबाट त्यो भारी एकदम 3-4 घन्टाको बाटो हिँड्नुपर्छ, लामो बाटो, बाटो पनि खत्तम हुन्छ पानी परेको बेला, होइन, त्यस्तै हो, निकै समस्या हुन्छ।
सबै असुविधा नि बाटो अप्ठ्यारो हुन्छ है। अब आउनुलाई खोला नाला छ, भिरहरू छ, पहिरो झर्ने र समस्या साह्रो चाहिँ त्यो हो।
इलामको महमाई क्षेत्र अदुवा, अम्रिसो, केरा उत्पादनको लागि चिनिएको क्षेत्र हो। महमाई इलामको जिल्लामा पर्ने भए पनि यातायातको पहुँच नहुँदा त्यहाँका कृषि उत्पादन मानिसले बोकेर झापाका बजारसम्म ल्याई बिक्री गर्नुपर्ने बाध्यता छ। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट राजु पौडेलको रिपोर्ट।